बाटो पनि बनाउँछौँ हामी, तर आजको भोलि एकैचोटि बन्दैन है, बिस्तारै बाहिर गर्नुपर्छ। पहिला चाहिँ बाटो बनाउनुभन्दा पहिला सुरुमा ड्रेन बनाउनु पर्छ होइन। यसपालि तपाईँहरूले ड्रेन बनाउनुहुन्छ भने अब सबैतिर पुग्ने गरी त एकैचोटि नहोला, किनभने थुप्रै ठाउँमा मैले पनि हेर्नुपर्छ। यही बस्ती मात्रै होइन धरान, होइन। धरान भन्ने बित्तिकै उता तपाईँको चाहिँ बिचको सुवारादेखि होइन, त्यहाँ माथि ढाडे चिलनपुरदेखि पर केराबारीसम्मदेखि लिएर छ। अब त्यहाँभित्र के के छ, के के छ समस्या, त्यो सबै समस्यालाई समाधान गर्ने पैसा चाहिँ हामीसँग यति यति हुन्छ। समस्या चाहिँ यत्रो यत्रो हुन्छ। समस्या चाहिँ हाम्रो 100 केजीको हुन्छ, पुँजी चाहिँ हामीसँग 5 केजीको हुन्छ। त्यसले नै अब कता कता के के यसो चाहिँ टिकाटालो गर्ने किसिमले काम गर्नुपर्ने हुन्छ। तपाईँहरू यहाँबाट आउनुहोस् होइन, म तपाईँहरूलाई केही सहयोग गर्छु यी कुराहरूमा। र ट्याङ्कीको लागि चाहिँ मैले डेफिनेटली तपाईँहरूलाई सहयोग गर्ने नै छु। खानेपानीको ट्याङ्की यता मासतिर हामी बनाउँ होइन, कहाँनिर बनाउने भन्ने चाहिँ बस्तीले एउटा होइन उ गरेर आउनुहोस् मानिटरिङ लिएर सबैजना। अनि त्यहाँनिर ट्याङ्की बनाइसकेपछि कोकाबाट हामी दोस्रो पाइप ल्याउँदैछौँ होइन, मैले पहिल्यै पनि भनेको छु है। त्यतातिरबाट माथि आइसकेपछि पानी हामीले हिउँदमा पनि स्टक गर्न सक्छौँ। बर्खामा पनि तपाईँको समस्या रहेछ होइन, किनभने बर्खामा खोलाको पानी खाँदा चाहिँ राम्रो बुझ्नु ल, खोलाको पानी खाँदा खोलाको पानी सधैँभरि सङ्लो हुँदैन। अनि सङ्लो भएको बेला जमाइराख्नु पाए त हुन्थ्यो नि त होइन। अब कहिले सङ्लो हुन्छ, 2 घन्टापछि धमिलो हुन्छ होइन। दुःख गरिराख्नु भएको छ, केही छैन, जीवनमा दुःख छ, सुख काहीँ पनि छैन। गर्नतर्फ केही छैन। अब विकास भन्ने कुरा एकैछिनमा एकै दिनमा हुँदैन रहेछ, बिरुवा जस्तै रहेछ होइन। यो रुख यत्रो ठुलो देख्छौँ, यो रुख अस्तिको दिन रोपेर आज यत्रो ठुलो भएको होइन है। यो रुख कति वर्षपछि भयो होला होइन। त्यस्तै हो विकास भन्ने पनि, सानो हुन्छ, बिस्तारै बढ्दै जान्छ, तर बढी चाहिँ रहन्छ, थाहा हुँदैन। तर जसरी यो केटाकेटी कहिले बुढो हुन्छ, यो हामी कति कहिले बुढो भयौँ, नानी जस्तै लाग्छ आफूलाई होइन। के के जातिसँग हामी लड्दै लड्दै नै बाँच्नुपर्छ। अब आज चाहिँ हामीले यो डेङ्गु भन्ने, डेङ्गी डेङ्गु जे भने पनि ज्वरो आउने रोग, मच्छरले टोकेर ज्वरो आउने रोग होइन, ढाडहरू पनि दुख्ने रहेछ, कता कता थुप्रो सिकिस्त हुने रहेछ। त्यो रोगबाट बच्नका लागि विशेष गरी हामीले के गर्न सक्छौँ त भन्ने कुराको सानो होइन प्रचार जस्तो पनि, ज्ञान जस्तो पनि है, तपाईँहरूलाई चेतना जानकारी जस्तो पनि दिउँ भनेर चाहिँ आएको यहाँ। र हाम्रो घर वरिपरि जमेका पानीहरू, बस्ती त्यति बाक्लो छैन यहाँ होइन, त्यस्तो खास समस्या हामीले देखेनौँ त्यसको बारेमा चाहिँ। र पानीको दुःख छ, पानी जमाएर राख्नै परिहाल्यो होइन। पानी जमाएर राख्दाखेरि चाहिँ खुला जमाएर राख्यो भने ड्रमतिर एक दुई ठाउँमा मैले देखेँ, भिडियो पनि बनाएको छु, लामखुट्टेले आएर मच्छरले आएर त्यहाँ चाहिँ अन्डा पार्दो रहेछ। अनि अन्डा पारेको 2-4 दिन पछाडि चाहिँ यस्तो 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 गरेर उफ्रिरहन्छ, लार्भा चाहिँ उफ्रिरहन्छ है, केटाकेटी जस्तै हुन्छ। केटाकेटी एक ठाउँमा बसिराख्नु सक्दैन नि होइन, हामी त सक्दैनौँ। यसो यसो नाचिरहेको छ भने त्यो चाहिँ लामखुट्टेको बच्चा हो, लार्भा हो। त्योबाट चाहिँ प्युपा हुँदै फेरि लामखुट्टे हुँदो रहेछ। अनि हो त्यसरी चाहिँ लामखुट्टे फैलिँदो रहेछ र फैलेर लामखुट्टेले चाहिँ हामीलाई टोकेर बिराम हुँदो रहेछौँ। पोहोर थुप्रो बिराम भइयो, यसपालि चाहिँ हामी बिराम नहौँ कि भन्ने कोसिस गरिरहेका छौँ होइन। पोहोर चाहिँ एकदम धेरै बिराम भइयो, घरै पछि 2-4 जना बिरामी यस्तो भइयो, यता पनि बिराम हुनुभयो होला, यसपालि चाहिँ बिराम नहौँ कि भन्ने हो होइन। त्यसको लागि चाहिँ हामी सबै लाग्नुपर्छ। बर्सातको समय छ होइन, अहिले घाम लाग्दैछ, एकछिन 2-3 बजीतिर पानी पर्न सक्छ। अनि त्यो पानी नपर भन्दा फेरि नपर्ने पनि होइन होइन, प्रकृतिले त हामीले भनेको कुरा मान्दैन। पानी पर्छ, पानी परिसकेपछि चाहिँ आफ्नो घर वरिपरि चाहिँ त्यो प्लास्टिकको भाँडाकुँडाहरू हुन्छ के होइन, त्यो चाहिँ घोप्टो बनाएर राख्नुभयो भने त त्यहाँ जम्दैन थियो। अब यस्तो भइराखेको हुन्छ, के वास्ता हुनु। अनि पानी जमिन्छ। अब बाँसको टोर्का टोर्की हामीले बनाएका छौँ घर वरिपरि होइन, बारमा, त्यो बाँसमा पनि पानी जमिन्छ, बाँसको त्यो आँख्लामा पानी जमिन्छ। अनि लामखुट्टे आएर फुल पार्दो रहेछ। अनि त्यहाँ पनि हामीले हेऱ्यौँ भने लार्भा थुप्रो चलिरहेको देख्छौँ। त्यो लार्भा चाहिँ सबै लामखुट्टे हुने हो। लामखुट्टे हुने बित्तिकै उसलाई खानु मन लाग्छ, जसलाई पनि भोक लाग्छ है। उसले के खान्छ भन्दाखेरि आएर विशेष गरी हाम्रो केटाकेटीलाई टोक्छ।
है, अनि हामीलाई पनि टोक्छ। अनि दुई चार दिन पछाडि चाहिँ हामीलाई ज्वरो आउने यो त्यो होइन हुने गर्छ। त्यसले गर्दाखेरि यसपालि त्यस्तो नहोस् भनेर हामी यहाँ आएको छौँ। तपाईँहरूले साथ दिनु पर्यो होइन, कसको लागि त भन्दा आफ्नै लागि होइन। यहाँ उत्पन्न भएको लामखुट्टेले हुन त अब उडी हिँड्ने हो होइन, बुद्ध चोकमा आएर मलाई त टोक्दैन होला, तर टोक्नु पनि सक्छ, केही छैन होइन, हावासँगै आउँछ, माथि आउनु पनि सक्छ। तर विशेष चाहिँ यहाँको उत्पन्न भएको लामखुट्टेले तपाईँहरूलाई नै टोक्छ। अनि लामखुट्टेले टोकेपछि हामी बिराम हुन्छौँ। त्यो नहोस् भन्न खातिर चाहिँ आज हामीले यो अभियान लिएर आएको छौँ। दुई दुई दिनमा, तिन तिन दिनमा घर वरिपरि जमेको पानीहरू हेर्नुभयो भने होइन, र त्यो लार्भा यसो यसो चल्दै गरेको पानी भेट्यो भने चाहिँ त्यसलाई चाहिँ घोप्टाइदिइहाल्नुपर्छ। ड्रममा छ भने चाहिँ लुगासुगा धोइहाल्नुपर्छ, नुहाइहाल्नुपर्छ। त्यसो गर्यो भने चाहिँ त्यो माछा जस्तो हुन्छ, लामखुट्टे के अरे लार्भा चाहिँ माछा जस्तो हो होइन, पानी छैन भने बाँच्दैन। अनि त्यो लार्भामै मऱ्यो भने त्यहाँबाट लामखुट्टे उत्पन्न हुँदैन। अनि लामखुट्टे नै उत्पन्न नभए चाहिँ कसले टोक्छ र केले हामी डेङ्गु लागेर बिराम हुन्छ। त्यो चिज छ। र त्यो गर्नका लागि, त्यो भन्नका लागि हामी आएको छौँ। अर्को कुरा चाहिँ अब यहाँनिर सरसफाइमा त खासै त्यस्तो मैला त छैन, बस्ती पनि सानै छ, भर्खरको हो होइन। त्यसले गर्दाखेरि विशेष गरी प्लास्टिक, सिसा र कपडाको फोहोर निस्किन्छ सहरबाट। त्यसलाई चाहिँ तपाईँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ होला होइन। यो बस्ती छ भने यता तल जङ्गल छ होइन, त्यतातिर कहीँ कतै व्यवस्थित तरिकाले होइन एउटा रिङ जस्तो राखेर उ गर्दा पनि हुन्छ। सानै बस्ती छ होइन, त्यत्रो ठुलो त्यत्रो तपाईँको ट्रक गाडी गाडी फोहोर यहाँबाट निस्किँदैन। दुई चारवटा रिङ राखेर सुरक्षित तरिकाले अब कहीँ कतै अलिकति टाढो तपाईँहरूले चाहिँ त्यसलाई व्यवस्थापन गर्दा पनि हुन्छ, त्यो छ। अब बाटोघाटोको कुरा पनि मैले देखिहालेँ, अब यहाँ आउँदै भत्किएको छ होइन, फोर व्हिल गाडी नै झन्डै अब उकालो नचल्ने खालको स्थिति छ। बाटो पनि बनाउँछौँ हामी, तर आजको भोलि एकैचोटि बन्दैन है, बिस्तारै बाहिर गर्नुपर्छ। पहिला चाहिँ बाटो बनाउनुभन्दा पहिला सुरुमा ड्रेन बनाउनु पर्छ होइन। यसपालि तपाईँहरूले ड्रेन बनाउनुहुन्छ भने अब सबैतिर पुग्ने गरी त एकैचोटि नहोला, किनभने थुप्रै ठाउँमा मैले पनि हेर्नुपर्छ। यही बस्ती मात्रै होइन धरान होइन, धरान भन्ने बित्तिकै उता तपाईँको चाहिँ बिचको सुवारादेखि होइन, अब त्यहाँ माथि ढाडे चिलनपुरदेखि पर केराबारीसम्मदेखि लिएर छ। अब त्यहाँभित्र के के छ के के छ समस्या, त्यो सबै समस्यालाई समाधान गर्ने पैसा चाहिँ हामीसँग यति यति हुन्छ। समस्या चाहिँ यत्रो यत्रो हुन्छ। समस्या चाहिँ हाम्रो 100 केजीको हुन्छ, पुँजी चाहिँ हामीसँग 5 केजीको हुन्छ। त्यसले नै अब कता कता के के यसो चाहिँ टिका टालो गर्ने किसिमले काम गर्नुपर्ने हुन्छ। तपाईँहरू यहाँबाट आउनुहोस् होइन, म तपाईँहरूलाई केही सहयोग गर्छु यी कुराहरूमा। र ट्याङ्कीको लागि चाहिँ मैले डेफिनेटली तपाईँहरूलाई सहयोग गर्ने नै छु। खानेपानीको ट्याङ्की यता मासतिर हामी बनाउँ होइन, कहाँनिर बनाउने भन्ने चाहिँ बस्तीले एउटा होइन उ गरेर आउनुहोस्, माइनिङ लिएर सबैजना। अनि त्यहाँनिर ट्याङ्की बनाइसकेपछि कोकाबाट हामी दोस्रो पाइप ल्याउँदैछौँ होइन, मैले पहिल्यै पनि भनेको छु है। त्यतातिरबाट माथि आइसकेपछि पानी हामीले हिउँदमा पनि स्टक गर्न सक्छौँ। बर्खामा पनि तपाईँको समस्या रहेछ होइन, किनभने बर्खामा खोलाको पानी खाँदा चाहिँ राम्रो बुझ्नु ल, खोलाको पानी खाँदा खोलाको पानी सधैँभरि सङ्लो हुँदैन। अनि सङ्लो भएको बेला जमाइराख्नु पाए त हुन्थ्यो नि त होइन। अब कहिले सङ्लो हुन्छ, 2 घन्टापछि धमिलो हुन्छ होइन। दुःख गरिराख्नु भएको छ, केही छैन, जीवनमा दुःख छ, सुख काहीँ पनि छैन। आफ्नो साइज साइजको, लेभल लेभलको, स्केल स्केलको दुःख छ है। हामीसँग यस्तो दुःख छ, अमेरिका जाउँ, अमेरिकामा फेरि अर्कै दुःख छ, सिङ्गापुर जाउँ त्यहाँ फेरि अर्कै खालको दुःख छ। त्यो दुःख छ भन्दैमा हामी हार खाइहाल्नु हुँदैन जहिले पनि होइन। तपाईँको चाहिँ एउटा सकारात्मक सोच विचारका साथ लाग्छ। यो पानीको समस्या समाधान गर्नको लागि हामी लाग्छौँ। हाम्रो तिलबहादुरजी लगायतका कति के छ अगुवाहरू, तपाईँहरू एउटा निवेदन लिएर आउनु, सबैको सिग्नेचर लिएर पानीको लागि म ट्याङ्कीको लागि पैसा होइन दिन्छु। त्यो ट्याङ्की बनाइसकेपछि यसपालि अब यो ड्रेनहरूको कुराहरू पनि होइन, बाटो बन्नुभन्दा पहिला के चाहिन्छ अरे? ड्रेन होइन। अब यहाँ तपाईँहरू मलाई बुझ्दाखेरि ऐलानीमा बस्नु भएको हो होइन भन्ने लाग्छ। त्यसले गर्दाखेरि ठिक छ, बसिहाल्नुभयो होइन, बस्ने बसोबासको अधिकार छ। म तपाईँको छैन जहिले पनि म आफू पनि गरिब दुखी हुँ, त्यसले गर्दाखेरि गरिब दुखीकै पक्षमा जहिले पनि म सोचिरहेको हुन्छु होइन।
यस्तो मेयर भयो भनेर कुदिने मान्छे नै होइन, कहिले पनि मैले त्यसो गरेको छैन। छ त छ, म जहिले पनि यस्तै नौलो बस्ती के जति बस्तीतिरै प्रायः कुदिरहेको हुन्छु। 3 स्टार 5 स्टार होटलमा निम्तो नआएको चाहिँ होइन, नगएको है। त्यसले गर्दाखेरि तपाईँहरूले बाटो बनाउँदाखेरि राम्रो बुझ्नु ल, 20 फिट चाहिँ क्लियर गरेर आउनु तल, त्यो बिना पछि पिच हुँदैन है, पिच हुँदैन। अनि फेरि ड्रेन मात्रै बनाएर फेरि 6 फिट बाटोमा ड्रेन के गर्नु। 20 फिट क्लियर गरेर सबैजना नबाजिकन सबैको सहमति छ भनेर आउनुभयो भने ड्रेन यसपालि बनाउँछौँ होइन, अर्को साल के के हुँदाखेरि पिच बनिहाल्छ। तर सुरुमा चाहिँ ड्रेन बनाउँछौँ। ड्रेन बनाउने पैसा पनि हामी विनियोजन गर्न सक्छौँ र त्यो कुरा छ। त्यति भने र भरेतिर नै आउँदा हुन्छ, भरे नत्र भोलितिर ट्याङ्कीको लागि चाहिँ सबैजनाले साइन गरेर ल्याउनु तर है, त्यो भन्न चाहन्छु। छ लागु औषध दुर्व्यसन विरुद्ध पनि हामी लडिरहेको छौँ होइन। अब यो यस्ता बस्तीहरूमा प्राय होइन त्यो खालको हुँदो रहेछ। पहिला चाहिँ लाउरेको छोराछोरी बिग्रिन्छ भन्थे, त्यो होइन रहेछ होइन। अहिले चाहिँ लाउरे हुनु पर्दैन रहेछ बिग्रिनुलाई, चाउरे पनि बिग्रिदो रहेछ। त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसनमा कोही कसै होइन त्यस्तो दुर्व्यसनीहरू यता चोकतिर तपाईँहरूले देख्नुभयो भने जानकारी दिनुहोस्। त्यसलाई पक्रेर जेल खोजिहाल्नुपर्छ भने होइन, सुधार्नुपर्छ है। सुधार गृहमा राख्नका लागि पनि मैले पैसा छुट्याएको छु, केही सहयोग गर्छु होइन, त्यो चिज छ। मान्छे सुध्रिनुपर्छ, सुध्रिने मौका मिल्नुपर्छ र त्यसरी चाहिँ त्यो खालको स्थिति छ भने पनि हामीले सम्झाइ सुम्झाइ गर्नुपर्छ है, त्यो चिज हो। र लागु औषध बेचबिखनमा कोही पनि लाग्नुहुन्न है, लाग्नु दिनु पनि हुन्न, दुःख गर्नुपर्छ। किनभने लागु औषध बेचबिखन गर्नुहुन्छ त्यो पोइजन हो क्या, विष हो होइन। अनि आफूले बेच्ने गरेको लागु औषधले आफ्नै छोराछोरीलाई पनि सिद्ध्याउँछ, आफूलाई पनि सिद्ध्याउँछ। त्यस्तो पनि भएको घटनाहरू थुप्रै छ। त्यसले गर्दाखेरि कोही त्यस्तो संलग्न हामीले यतातिर देख्छौँ अथवा जानकारी छ भने हामीलाई जानकारी होस्, म त्यो भन्न चाहन्छु। तपाईँहरूसँग रमाइलो भेट भयो आज, छोटो छोटो खालको कार्यक्रम भयो तर रमाइलो रमाइलो खालको भयो होइन त? हो, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। र अब हामी लाग्छौँ पनि, केही तपाईँहरूको छ भने छैन पनि होला, केही छ
भएको जति भनिहाल्नु भयो। अब
समस्या सबै छ। म त फेरि समस्या, यस्तो समस्या नै हेर्दै आएको मान्छे हो कि म माथि आकाशबाट, सुन्नु न, हर्क साम्पाङ आकाशबाट झरेको मान्छे होइन, भुइँबाट पलाएको मान्छे हो कि मलाई सबै थाहा हुन्छ। यहाँ खानेपानीको समस्या छ तपाईँहरूको, सुन्नु न, तपाईँहरूको घर नम्बरको पनि समस्या छ होइन।
ड्रेन भन्दा पनि पहिला पानी चाहिँ गर्नुपर्छ है मेयर साहब, पानीले हैरान छ।
घर नम्बरको लागि मैले 72 सालदेखिको रोकेर राखेकोलाई खोलिदिएको छु है।
सुरुमा हामीलाई पानीको समस्या
तपाईँहरूको घर नम्बर सुन्नु, सुन्नु, घर नम्बर तपाईँहरूले पाउनुहुन्छ होइन, तर यो जग्गाहरू कसैको व्यक्तिको जग्गा चाहिँ होइन होला होइन त, त्यो चाहिँ उ गर्नुपर्छ है।
गरेर गर्दा पानी आएर मात्रै रमाइलो।
घर नम्बर हामी दिन्छौँ, व्यक्तिको जग्गा भयो भने चाहिँ अलिकति अलि समय लाग्छ, त्यो चिज छ। र केही छैन, समस्या हाम्रै हो होइन, देश हाम्रै हो कि कसो हो, जीवन हाम्रै हो है, त्यस्तो छ।
त्यसै हो, त्यसै हो।
र मैले दुई चारवटा समस्याहरू जुन अघि भर्खर भने त्यसलाई समाधान गर्नेछौँ हामी, र त्यसो गरौँ। अनि के अरे यति भन्दै आजको यो हाम्रो कार्यक्रम पनि यही समापन भएको जानकारी पनि गराउँदछु है।
ट्रेन भन्दा पनि पहिलो चाहिँ हामीलाई पानी दिनुपर्छ।
धन्यवाद छ, नमस्कार।
पहिलो बर्खामा पानी आउनु चाहिँ हो कि भोलिपल्ट त।
त्यही हो एउटा गरौँ है।